स्वागत छ दर्शकवृन्द, छ प्रश्नमा म सबिना कोइराला। मुलुकको पछिल्लो परिस्थितिका विषयमा केन्द्रित रहने गरी आज हामी उपस्थित भएका छौँ। यसका लागि आज हामीले मुलुकलाई निकै नजिकबाट नियालिरहनु भएको एकजना व्यक्तित्वलाई निम्ति आएका छौँ। नेपाली कङ्ग्रेसका नेता तारानाथ राणाभाट स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई। आराम हुनुहुन्छ?
ठिकै छ।
यो बीचमा पनि अहिले अब यो समयावधिमा पनि यसो कहिलेकाहीँ आन्दोलनतिर त पुग्नु हुँदो रहेछ है तपाईँ पनि?
होइन, हाम्रो जीवन नै त्यसमा बित्यो र एम पनि त्यही हो कि मुलुक शान्त रहोस्, सुस्थिर रहोस्, नेपाली जनताको प्रगति होस्, मुलुक जतातिर उन्मुख छ, विघटनको तर्फ उन्मुख छ, त्यो कुरा रोकियोस् र सम्मानपूर्वक एउटा सार्वभौम देश स्वतन्त्र भएर बाँच्न सकोस् भन्ने इच्छाले अभिप्रेरित भएर लाग्नै पर्छ नि त्यतातिर।
रोक्दैन, पाइला रोकिँदैन।
रोकिँदैन, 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 निरन्तर रहन्छ यो पाइला।
कतातिर जाँदैछ मुलुक?
कसरी भनौँ म तपाईँलाई ती शब्द मेरो मुखबाट, म त देखिरहेको छु विघटनतर्फ जाँदैछ। विघटन हाम्रो राष्ट्रिय एकता र सद्भावको विविधता बीचको जुन एकता छ नि नेपालको, भूगोलको विविधता, धर्मको विविधता, जातको विविधता, भाषाको विविधता, रहनसहनको विविधता, वेशभूषाको विविधता, हिमाल पहाड तराईको भूगोल भनिहालेँ नि मैले निवेदन गरेँ। यो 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 विविधताका चाहिने सूत्रहरू जो सनातनदेखि चल्दै आयो त्यो आज तोडिँदैछ। आज हामीले गर्दाखेरि कुन ठाउँमा कहाँ बन्द भइरहेको होला। थरुवटबाट सुरु भएको, पश्चिमबाट सुरु भएको यो आन्दोलन अब अहिले फैलिँदै फैलिँदै तराई त जलि नै राखेको छ। अब लिम्बुवानको माग राखेर पूर्वतिर, अहिले हेर्नुहोस् मगरातको नाम राखेर चाहिने मध्य पहाडतिर जसरी एउटा अशान्तिको आवाजहरू उठिराखेका छन् राज्यको मागका, प्रदेशको मागका रूपमा, स्वायत्तताको मागका रूपमा, त्यसले मुलुकलाई जोगाउँछ भन्ने मलाई लाग्दैन।
यो भनेको विखण्डनकै बाटो हो।
विखण्डनको बाटो हो।
यो विखण्डको बिउ रोपिदिने त फेरि राजनीतिक दलका नेतृत्व नै दोषी भयो नि, होइन?
देखावटीमा त रिमोट कहाँ छ थाहा छैन। म तपाईँलाई एउटा कुरा सम्झाउँ, तपाईँले प्रश्न गर्ने बित्तिकै नेपालका दुईटा प्रधानमन्त्रीजीहरूको सम्झना आयो मलाई।
हजुर हजुर।
एउटा गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो प्रधानमन्त्री। प्रधानमन्त्री भएकै बेलामा भन्नुभयो यो मुलुकमा यो ग्रान्ड डिजाइनले काम गर्छ, ग्रान्ड डिजाइनले कामै गर्न दिँदैन। त्यसको विस्तृत व्याख्या उहाँले गर्न आफैले गर्नु भएन। अनौपचारिक रूपमा हामीसित कुरा हुन्थ्यो र हामीहरू बुझ्नेहरूले बुझ्छौँ।
हजुर।
त्यसपछिको अर्को प्रधानमन्त्री हुनुभयो डाक्टर बाबुराम भट्टराई। उहाँले त स्पष्ट भन्नुभयो चाबी त अर्कैका हातमा छ, हामी गोटी मात्रै हो। अब बुझ्नुहोस् को मुलुक के हो। सत्तासीन प्रधानमन्त्रीहरूको विश्लेषण र अनुभूति, अनुभव भनौँ न, काम गर्दाखेरिको अनुभवले बताइराखेका स्थिति अहिले उजागर भयो, नाङ्गियो। त्यसैले हामी चलाइराखेका छैनौँ। यहाँ त बाह्य चासो र चलखेल प्रभावित भएर हाबी भएको छ।
त्यसो भए अहिले जसरी जनताहरू मर र मारमा उत्रिरहेका छन् नि, उनीहरू अनभिज्ञमै छन्, अनभिज्ञतामा छन्, त्यसो भन्दा हुन्छ?
सर्वसाधारण जनता, सर्वसाधारण भनौँ न, सर्वसाधारण जनताको एउटा लेयर छ, त्यसपछिको अर्को त्यही गोटीहरूको लेयर भयो होइन।
मैले त्यही भने सर्वसाधारण जनताहरू।
र गोटीहरू चाहिने के छ भनेदेखि सर्वसाधारण जनतालाई गोठाला बनाइराखेका छन्। अहिले मुलुकको सार्वभौमिकता र स्वाभिमानको चिन्ता छैन, मुलुकको प्रगतिको चिन्ता छैन। मुलुकमा एउटा नयाँ व्यवस्था सुरुवात गरिरहेका छौँ हामीले, त्यसलाई कसरी व्यवस्थित गर्ने, कसरी सुसञ्चालन गर्ने, त्यसको आधार कसरी निर्माण गर्ने, सञ्चालनको आधार संविधान के भन्ने चिन्तातिर छैन। कसरी टाइम पास गर्ने, कसरी नेपाल जनतालाई भुल भुलाइमा राख्ने र कसरी चाहिने विदेशी प्रभुहरूलाई उनीहरूको चलखेल र चासोलाई सम्बोधन गर्ने भन्ने मात्रै चिन्ता छ। के गर्नुहुन्छ भने
त्यो जनताले चाहेकै होइनन्, बुझेकै होइनन्। जस्तो अखण्डका तर्फमा नारा बोकेर सडकमा उत्रिउन् अथवा छुट्टै राज्य प्रदेश हामीलाई चाहिन्छ भनेर नारा लिएर सडकमा उत्रिउन्।
बुझेकै छैन, बुझेकै छैन। यो अहिले हजुरहरू चाहिन्छ भनौँ, म यदि यसको पोजिटिभ आधार थियो र मुलुक सञ्चालनका निम्ति एउटा निश्चित आधार तयार गरेर हामी अगाडि बढ्न सक्छौँ। त्यसका निम्ति जनतालाई अझै अधिकारहरू सम्पन्न दिनुपर्छ, सम्पन्न गराउनुपर्छ।
हजुर।
त्यसका निम्ति पुराना व्यवस्थाहरू, यो अधिकार प्रत्यायोजनका कुराहरू चाहिने अलिकति पुराना भए नयाँ कन्सेप्टमा जाउँ, सङ्घीयतामा जाउँ भनेर जुन सोच आयो नि, यदि त्यो पोजिटिभ थियो, आफ्नै धरातलको र व्यवहार र प्रगतिको सपनाको उपज थियो भने सङ्घीयताले मुलुकलाई बिगार्दैन थियो।
हजुर।
यदि त्यसलाई चलाउने हामीसित सावकाश थियो भने, तर त्यो हामीसँग छैन। कस्तो आर्थिक स्थितिले हामी सङ्घीयता चलाउन सक्छौँ? र अहिले जे कुरा ऐलान गर्दै आइएको थियो, कहिले 14 राज्य, कहिले 11 राज्य, कहिले 8 राज्य, कहिले 6 राज्य, फेरि बढ्दै बढ्दै 7 राज्य, फेरि कति पुग्ने होला। भोलि कुनै जात विशेषलाई, धर्म विशेषलाई तपाईँले चाहिँ दिनै जानुभयो, जसरी अहिले आन्दोलनमा माग भइरहेको छ प्रदेशहरूको, त्यस्तो बढ्दै जाँदाखेरि हरेक जातले भोलि राउटे, सबभन्दा कम सङ्ख्याको र जङ्गलमा बस्ने राउटे जातिले पनि आफ्नो प्रदेशको माग गर्ने अधिकार राख्छ। अब कति कति यो मुलुकलाई कति टुक्रा पार्नुहुन्छ? त्यो स्थितिको संवेदनशीलताले हाम्रो साथीहरूलाई छोएन जो अहिले निर्णायक तहमा हुनुहुन्छ। अनि यो जनताको भावना के हो, जनता के चाहन्छन् भन्ने बारेमा लिप सर्भिस मात्रै छ, त्यसलाई सम्बोधन गर्नेतिर कसैको पनि ध्यान छैन। सबभन्दा दुःखको कुरा यो छ अहिले।
अहिले सङ्घीयता साँच्चै गलपासो बन्दै गएको हो त?
निश्चय पनि हामीले सङ्घीयता निर्माण गर्दाखेरिका आधार ऐलान गरेकै छ नि, होइन? आर्थिक स्थिति हाम्रो के हो, कसरी चल्न सक्छ? अहिले एउटा राज्य छ, एउटा राज्य प्रबन्ध छ, राष्ट्रपतिदेखि लिएर सम्पूर्ण सञ्जाल छ नि जुन राज्य प्रबन्धका, कार्यकारिणी भयो, व्यवस्थापिका भयो, न्यायपालिका भयो, सेना पुलिसहरू भए, ब्युरोक्रेसी भयो, हरेकको एउटा इकाइ मान्नुहोस् न, त्यो चलाउनका निम्ति सपोज नेपाललाई अहिले 100 रुपियाँ चाहिन्छ। अब जति प्रदेश बनाउनुहुन्छ त्यति प्लस 100 रुपियाँ बढ्दै जान्छ। अहिले 7 प्रदेशको चाहिने कुरा भइरहेको छ होइन, 700 रुपियाँ थप्यो नि, केन्द्रीय चाहिने 100 रुपियाँ त चलिराखेको थियो, 800 रुपियाँ। अब हामी कसरी धान्न सक्छौँ यो मुलुकलाई?
हिजो यो व्यवस्था परिवर्तन गर्दाखेरि नै ख्याल गरिएको थिएन र परिस्थिति त हिजो पनि त्यही नै थियो होला, अहिले पनि त्यही नै थियो होला।
अनि व्यवस्था भन्दा यहाँले कुन कतातिर चाहिने हो?
हामी सङ्घीय मोडलमा जान्छौँ।
सङ्घीय मोडेलमा दुईटा कुरा छ। प्रबन्धका निम्ति, सञ्चालनका निम्ति सुगम हुने, जनतालाई चाहिने अधिकार दिने, अधिकारको विकेन्द्रीकरण भनौँ न बुझ्ने उसमा, त्यो भएन अहिले। त्यो के भयो भन्नुहुन्छ भने त्यसमा स्वार्थ गाँसियो। अब केन्द्रमा राष्ट्रपति, प्रधानमन्त्री र एमपीहरू हुने, मन्त्रीहरू हुने, अनि त्यसपछि प्रान्तमा पनि राज्यपाल वा मुख्यमन्त्री, मन्त्रीहरू, अनि त्यहाँबाट अब सबै यो नेपाली नागरिकहरू त सबै कुनै न कुनै ढङ्गले आफ्नो राज्य अब चाहन्छन्, प्रदेश चाहन्छन्, सकेसम्म आत्मनिर्णय सहितको स्वायत्त प्रदेश चाहन्छन् र सबैजना राष्ट्रपति, मन्त्री, सांसद आदि इत्यादि होइन, व्यवस्थापिका सदस्यहरू हुन चाहन्छन्, शक्तिमा आउन चाहन्छन्।
यो अवस्थामा हजुर, शक्तिमा आउनु पर्यो।
त्यो प्रकारको महत्वाकांक्षा, नेगेटिभ मेसेज सहितको महत्वाकांक्षाको बीजारोपण भयो, गराइदिए, अनि अहिले यो स्थितिमा हामी फँसिएका छौँ।
त्यसो भए के त अब ब्याक हुनुपर्ने अवस्था हो सङ्घीयताबाट?
त्यो त जनतालाई सोधौँ न। अब यदि नेपालको जनता सार्वभौम सत्ता सम्पन्न छ भने र अर्कोतिर राज्य शक्तिको स्रोत नेपाली जनता हो भने कुनै प्रकारको चाहिने बाध्यात्मक परिस्थिति बेगरको निष्पक्ष ढङ्गको जनमत सङ्ग्रह गरेर जनतालाई सोधाउँछ, जनता के चाहन्छ? नेपालको विघटन चाहन्छ जनता? चाहँदैन। हाम्रो सद्भाव र एकतालाई विखण्डन गर्न चाहन्छ जनता? चाहँदैन। सनातनदेखि कहिलेदेखि मिलेर आएको यो समाज, भाइ भाइको यो नाता टुटाउन चाहन्छ र हाम्रो जुन विशिष्ट खाले जीवन पद्धति छ नि, यो पूर्वीय दर्शनमा आधारित, पूर्वीय सभ्यतामा आधारित जीवन दर्शन हो नि नेपालको त। आफ्नो हाम्रो विशिष्ट पहिचान छ नि, संसारभरमा हाम्रो विशिष्ट पहिचान छ।
त्यसो भए तपाईँले यो वातावरण अथवा भोलिको यो भविष्य कल्पना गरिरहँदाखेरि हिजो नेपाली कङ्ग्रेसले यो अवस्था त्यो चित्रण गर्न सकेको थिएन, त्यो दूरदर्शिता थिएन।
अनि त्यसलाई के तोड्न चाहन्छ नेपाली जनता? हट डिबेट हुन्थ्यो, दृष्टिकोणहरू आउँथे, बाजाबाज पनि हुन्थ्यो। तर एउटा नेपाली काङ्ग्रेसको एउटा परम्परागत संस्कृति के छ भनेदेखि हामीहरू चाहिँ नि आफ्ना दृष्टिकोणहरू राख्दाखेरि बाहिर छरपष्ट गरेर राख्ने चलन थिएन। किनभनेदेखि त्यहाँ राजनेताहरू थिए, नेताहरू मात्रै होइन। बीपी कोइराला हेर्नुहोस् त, विश्वव्यापी ख्याति भएको समाजवादी लिडर, कसैसँग कम्प्रोमाइज नगर्ने आफ्नो उद्देश्य गरेको। उहाँले राजा महेन्द्रसँग कम्प्रोमाइज गरेको भए र इन्डियाको त्यति बेलाको संस्थापन पक्ष अथवा नेहरूजी भन्नु न गरेको भए आजीवन मुलुकको प्रधानमन्त्री भएर बस्नु पर्ने मान्छे। गणेश मान्छेलाई देखिहाल्नु, प्रधानमन्त्री खाऊ भन्दा पनि मलाई त होइन, चलाउन सक्ने मान्छे अर्को
त्यसै भएर त उहाँहरूले राजनेताको त्यो उपाधि प्राप्त गर्न सक्षम हुनुभयो।
हो। कृष्णप्रसाद भट्टराई हेर्नुहोस्, जुन बेला पञ्चायतको विकल्प पञ्चायतभित्र खोजा भनेर राजाले भनेका थिए, त्यो बेला कृष्णप्रसाद भट्टराई मात्रै एउटा पञ्चायतको विकल्प पञ्चायत हुनै सक्दैन भने। हामीले म पनि सशस्त्र आन्दोलनको पक्षपाती थिएँ है त्यति बेला। बीपीले जब चाहिने इन्डियामा बसेर सशस्त्र आन्दोलनको चाहिने आह्वान गर्नुभयो, हामीहरू त्यसमा चाहिने कपालमा कात्रो भएर लाग्यौँ। तर कृष्णप्रसाद भट्टराईले के भन्नुभयो? होइन होइन, सशस्त्र आन्दोलनबाट होइन, भित्रबाट शान्तिपूर्ण सत्याग्रहको माध्यमबाट पञ्चायत फाल्न सकिन्छ। हेर्नुहोस्, त्यस्ता त्यस्ता राजनेता 14-14 वर्ष जेल बस्ने कृष्णप्रसाद, 8-8 वर्ष जेल बस्ने बीपी र गणेश मान्छे, 8-8 वर्ष प्रवासमा बस्ने, जीवनलाई मुलुकका निम्ति र जनताका निम्ति कुर्बानी गर्ने राजनेताहरू थिए। स्वार्थका निम्ति कसैसँग कम्प्रोमाइज नगर्ने नेताहरू थिए। त्यसबाट प्रशिक्षित भएका, दीक्षित भएका हामी कार्यकर्ता थियौँ र पो एउटा स्थिति थियो। अब अघि नै भनियो नि, सबै गोटी बाबुरामजीलाई म त सधैँ सम्झिरहन्छु क्या, हुन्छ अनि चल्छ देश।
हुन्छ, कुराकानीलाई हामी जोड्ने रहेछौँ, एकैछिन ब्रेक लिँदैछौँ, एकैछिन विश्रामपछि हामी फेरि पनि उपस्थित हुनेछौँ। ब्रेकपछि फेरि पनि स्वागत छ। नेपाली कङ्ग्रेसका नेता तारानाथ राणा भाट स्टुडियोमा हुनुहुन्छ, यहाँलाई फेरि पनि स्वागत छ ब्रेकपछि।
धन्यवाद।
र अब धेरै मुद्दाहरू छन्, तपाईँले अघि पनि प्रसङ्ग उठाउनुभयो, यी समग्र चिजहरू हुँदाहुँदै पनि हिन्दू राष्ट्र बनाउनुपर्छ भनेरै सडकमा आउनुपर्ने अवस्था चाहिँ किन देख्नुभयो?
मैले धेरै पछाडि कुरा, अगाडिका केही कुराहरू छोडेर चाहिँ हामी अलिकति स्किप गऱ्यौँ क्या।
हजुर हजुर हजुर
मुलुक अहिले यो अस्ति त्यत्रो ऐतिहासिक परिवर्तन भयो नि, त्यसमा गुनासो छैन हाम्रो। जनताका छोरा राष्ट्रपति हुन पाउने होइन, जनताका छोराले चाहिँ मुलुक सञ्चालन गर्न पाउने, एउटा कानुनको आधारमा मुलुक सञ्चालन हुने एउटा परिस्थिति आउँछ, राम्रै थियो, उत्साहजनक थियो। तर संविधान बनाउने काममा जुन अलमल भइरहेछ नि, र त्यो अलमलभित्रका जति पनि जेलिएका वस्तुहरू छन् नि, विषयहरू छन् नि, ती जेलिएका विषयमध्येको एउटा विषय हिन्दू धर्म हो।
हजुर।
जेलिएका विषयहरू धेरै छन् त। नेपाली जनता राज्य शक्तिको स्रोत हुने कि नहुने?
त्यसै त अन्य अन्य मुद्दाहरू चाहिँ ओझेलमा नै पार्दै अहिले तपाईँहरू खुमबहादुर खड्काजीहरू सडकमा।
अनि हेर्नु न, हो अब म निवेदन गर्छु, हेर्नु न, नेपालमा होइन, त्यो त मैले भने नि एउटा विषयमा, हामी धेरै विषयमध्ये हिन्दू धर्म एउटा विषयमा तपाईँले प्रश्न गर्नुभयो। तर म त्योभन्दा अगाडि के भन्छु भनेदेखि नेपाललाई यदि संविधानको यो प्रस्तावनालाई हेर्नुभयो भने त्यो संविधानको प्रस्तावनाले के भन्छ भने यो बहुदलीय व्यवस्थालाई मानेको छ, संसदीय प्रणालीलाई मानेको छ। राजनीतिमा संसदीय र बहुदलीय व्यवस्था भनेको विचारका आधारमा चल्ने, यो विचार वा त्यो विचारमा आबद्ध कुनै पार्टीलाई शासनको जिम्मेवारी जनताले सुम्पन्छन्। तर त्यसलाई निस्तेज गराउन घुमाइ फिराइकन अर्को षड्यन्त्र के भएको छ भने जनताको प्रतिस्पर्धात्मक भन्छ, जनताको प्रतिस्पर्धात्मक बहुदलीय व्यवस्था, संसदीय व्यवस्था भन्छ। जनताको प्रतिस्पर्धात्मक भनेको जनता धर्मका नाममा लड अब, जनता जातका नाममा लड अब, जनता भेदका नाममा लड अब, त्यो विचारको राजनीति छोड, त्यो भन्ने संविधानले मुलुक चलाउँछ। अनि समानताको हकमा हाम्रो दर्शन के हो, हाम्रा मर्यादाहरू के हुन्, हाम्रो जीवन पद्धति के हो, महिलाहरू वा पुरुषको चाहिने आफ्नो अस्तित्व र सम्मान, आपसी सम्मानको, भाइचाराको वा सम्बन्धको के सीमारेखाहरू छन्, त्यसलाई ठ्याक्कै चाहिँ चिर्ने गरेर अहिले के राखेको छ थाहा छ समानताको हकमा? बहिनीलाई क्षमा गर्नु होला है, मैले शब्दै त्यही भन्छु। यो लैङ्गिक अभिमुखीकरण के भनेको त्यो? स्वच्छन्द यौनको, यौन अराजकताको, कि नेपाल अब यौन बजार हुन्छ? यस्तो यस्तो हाम्रो संस्कृतिमाथि, हाम्रो नैतिकतामाथि, हाम्रो जीवन पद्धतिमाथि एउटा हाम्रो आदर्श, महिलाहरूको एउटा आदर्श छ कि छैन हाम्रो पहिचानको? त्यस्तो त्यस्तो कुराहरू यहाँ घुसारेर यो मुलुकलाई, यो मुलुकको चाहिने मैले अघि नै निवेदन गरेँ, हाम्रो जुन सनातनदेखि चल्दै आएको जीवन पद्धति, एउटा दर्शन, पूर्वीय दर्शन र पूर्वीय संस्कृतिमा आधारित यो जीवन पद्धतिलाई जसको आधारमा हामी विश्वव्यापी परिचय छ, हिन्दू धर्म भनेपछि नेपालको एउटा, म निवेदन गरौँ, संसारमा कुन चाहिँ राष्ट्र धर्मबाट अभिप्रेरित छैन? 157 राष्ट्र त क्रिस्चियन राष्ट्रहरू छन्, 157। अनि त्यसपछि चाहिँ 52वटा राष्ट्र त छन् मुस्लिम धर्म मान्ने, राज्य धर्म मानेको। बुद्धिस्टहरूको सङ्ख्या, बुद्धिस्ट धर्मलाई राज्य धर्म मान्ने 12वटा राज्य छन्, यहुदी धर्म मान्ने एउटा राज्य छ। संसारको एउटा हिन्दू धर्म मान्ने नेपालको परिचय थियो, त्यो माथि प्रहार किन भएको? जबकि डेमोक्रेसीमा टाउको गनाइको अर्थ के हुन्छ? बहुमतले शासन गर्छ, बहुमतले अहिले संविधान बनाउँछौँ भनेर हामी चाहिँ भुइँ लगाइरहेका छौँ, अकाट्य हुन्छ नि बहुमतको निर्णय। जबकि 94% जनता हिन्दू प्लस ओमकार परिवारको छ, अनि त्यो जनसङ्ख्या
तर यसप्रति त नेपाली कङ्ग्रेस नै अनुदार भएको होइन र?
यहाँ अनुदार र उदारको प्रश्नै होइन, गोटी र गोठालाको प्रश्न भन्छु म त, मालिक र गोटीको प्रश्न भन्छु। यसको भू राजनैतिक जुन महत्त्व छ नि नेपालको, जुन सामरिक र रणनीतिक महत्त्व छ नि, त्यसलाई आफ्नो चासो र चलखेलको भूमि बनाउने अन्तर्राष्ट्रिय गिरोह र शक्तिहरूको खेलका कारण यो सबै भइरहेछ। चाहे त्यो राजनीतिका कारणले भन्नुहोस्, चाहे सामरिक दृष्टिकोणका कारणले भन्नुहोस्, चाहे धर्मका कारणले भन्नुहोस्, यसलाई बेस बनाएर अनि उत्तरतिर चीन, दक्षिणतिर भारतलाई चाहिने आँखा लगाउनेहरूको यो खेल मैदान बनेको छ। यसबाट यदि हामी मुक्त भयौँ भनेदेखि साँच्चैको स्वतन्त्र नेपाल, आफ्नो निर्णय गर्न क्षमता भएको नेपाल, आफ्नो व्यवस्थापन गर्न सक्ने नेपाल, आफ्नो संविधान निर्माण गर्न सक्ने नेपाल, नेपालकै अनुभव होइन। 46 सालको आन्दोलनपछि 3 महिनामा ड्राफ्ट भयो, 3 महिनामा परिमार्जन भयो, अनि घोषणा भयो, 6 महिनाभित्र चुनाव भएर जनतालाई शासन सुम्पिया देश यही होइन। संविधान बनाउन कुनै महाभारत छ? 3 महिनामा संविधान बन्थ्यो, 2 वर्ष बित्यो, फेरि 2 वर्ष बित्दैछ, फेरि दिन तोक्या तोके तोक्या। ए बाबा, काम सिद्धिने बित्तिकै हामी चाहिने घोषणा गर्छौँ भने पनि त हुन्थ्यो नि, फलानो दिनै फलानो दिनै फलानो दिनै। खै त त्यो फलानो दिन त आएर कति बिते कति गए। अनि किन यो हास्यास्पद चाहिँ यो नाटक, नेपाली जनतालाई भ्रममा राख्ने, नेपाली जनताको अपमान गर्ने यो साजिस कहाँबाट किन भइरहेको छ, किन मञ्चन भइरहेको छ? हामी आश्चर्यचकित छौँ। त्यही प्रश्नमा हिन्दू धर्म पनि आउँछ। मैले भनिसकेँ नि, त्यत्रो त्यत्रो संसार धर्मले चलेको छ नि त, नेपाल चल्न नपाउने। र नेपालमा चाहिँ
अब तपाईँहरू जस्ता केही सीमित व्यक्तित्वहरूले अहिलेको अब यो निर्णयलाई ब्याक गराउन सक्ने अवस्था देख्नुहुन्छ? हिन्दू राष्ट्र कहाँ गराएरै छ?
म त देख्छु। किन देख्छु भन्नुहुन्छ, भने 94% नेपालीहरू हिन्दू प्लस ओमकार परिवार अरू धर्मका, अनि 4% मुस्लिमहरू हिन्दू धर्मका प्रति द्वेष भाव राख्दैनन्, मित्र भाव राख्छन्। त्यो ढङ्गले हेर्नुभयो भने 99% नेपाली जनता हिन्दू धर्मका प्रति सम्मान गर्छन् र अनुयायी छन्। अनि त्यसलाई नदिएर सुख पाइन्छ? सुख पाइन्छ? त्यसैले
भोलि यही चिजले गर्दा फेरि धर्मको नाममा पनि अर्को एउटा यहाँ अशान्ति, कलह, त्यो अवस्था सृजना त हुने होइन।
होइन, त्यो हामी चाहँदैनौँ। धर्मको नाममा होइन, कुनै पनि हिन्दू धर्म वा ओमकार परिवारहरू धर्मका धर्म युद्ध नेपालमा छैन। इतिहास छ भने हुन्छ, छ इतिहास खोज्नु न। सनातनदेखिको नेपाल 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 बनेपछिको 150 वर्ष पुरानो कुरा छोडिदिनुहोस्।
इतिहास त बन्दै जाने हो।
त्यसैले नेपालमा यदि हिजो थियो कुनै बेला, कुनै अवधिमा र कुनै युगमा धर्मयुद्ध यहाँ भएको थियो, भनेर कसैले भन्छ भने भोलि पनि होला। तर नेपालमा त्यस्तो चाहिने विशेष जीवन पद्धति हो जहाँ चाहिने हिन्दू र मुस्लिम मिलेर बसेका छन् बाबा। एकातिर मस्जिद छ, एकातिर कृष्णको मन्दिर छ, जोडिएका सडक वार पार, एकातिर बुद्धको मन्दिर छ, अर्कोतिर चाहिने गुम्बाहरू छन्, छैन?
अब अन्ततिर छौँ, यो अवस्थाबाट मुक्ति कसरी पाउँछ देशले?
हजुर, यो अवस्थाबाट मुक्ति पाउने भनेको जनभावना अनुकूल काम गर्यो भने। नेपालका जनताको भावना के छ राजनीतिका प्रति? धर्म भन्नु हो नि, त्यो राजनीतिको सानो अङ्ग हो नि धर्म भनेको त। धर्मका प्रति विशिष्ट हाम्रो चाहिने जीवन पद्धतिका निम्ति, यो देशको सार्वभौमिकताका निम्ति, यसको चाहिँ क्षेत्रीय अखण्डताका निम्ति, यसले चाहिने प्रतिपादन गरेको यो व्यवस्थाको सुसञ्चालनका निम्ति जनभावना के छ बुझ्नुहोस् त।
हिन्दू राष्ट्र। हजुर।
जानै पर्दैन, अन्त ताक्नै पर्दैन विदेशीको मुख, खोज्नै पर्दैन विदेशीका पैसा। हामी आफै सशक्त छौँ, हामी आफै सक्षम छौँ, हामी आफ्नो निर्णय आफै गर्न सक्छौँ, आफ्नो शासन आफै गर्न सक्छौँ, आफ्नो भविष्यको निर्माण हामी आफै गर्न सक्छौँ।
त्यो बाटो बनाउनु मात्रै पर्यो।
त्यसमा जानु पर्यो। त्यसका निम्ति निर्णय गर्ने ठाउँमा बसेका मित्रहरूले सोच्नु पर्यो। अब अँध्यारा कोठाहरूमा बसेर होइन, आउनुहोस् फराकिला मैदानमा बसेर सब नेपाली जनताको भावनालाई अँगालेर हामी निर्णय गरौँ। समय नै लाग्दैन निर्णय गर्न।
तपाईँको एउटा व्यक्तिगत प्रश्न सोध्दै म कार्यक्रमलाई अन्त्य गर्न चाहन्छु। संसद नरहेको अवस्थामा पनि लामो समय तपाईँ सभामुखको भूमिकामा रहनुभयो होइन, त्यो पदमा रहनुभयो, पार्टीको दबावमा थियो अथवा स्वेच्छा थियो?
सबै कुरा हो, तर त्योभन्दा सबभन्दा ठुलो कुरो संविधान। त्यति बेलाको संविधान हेर्नुभयो भने संविधान सभाको सभामुख अर्को निर्वाचन भए नभएसम्मका लागि रहिरहन्छ। वैधानिक व्यवस्था, संवैधानिक व्यवस्था। अनि नेपाली काङ्ग्रेसले चाहिने आन्दोलन गरेको थियो र त्यो आन्दोलनको माग संसदको विघटित संसदको पुनर्स्थापना थियो। त्यो पुनर्स्थापना गर्नका निम्ति, बच्नका निम्ति प्राणको आवश्यक पर्छ, मुर्दा बचाउन सकिँदैन। यदि सभामुखले त्यो ठाउँ छोडिदिएको भए त्यो संसद संसद छैन र त्यसलाई बिउचाउँछौँ भन्ने नारा नारा हुँदैन। त्यसको प्राणका रूपमा सभामुख त्यहाँ रहिरहेको थियो। त्यो नेपाली काङ्ग्रेसको निर्णय पनि थियो र त्यो तत्कालीन संविधान पढ्नुभयो भने थाहा भइहाल्छ, संविधानको प्रावधान पनि थियो, व्यवस्था पनि थियो। र मेरो निर्णय पनि संसदीय व्यवस्थाको एउटा चाहिने कार्यकर्ता, त्यसको पुनर्स्थापनाका निम्ति, त्यसको स्थापनाका निम्ति, त्यसको सुसञ्चालनका निम्ति योगदान दिएको एउटा कार्यकर्ता, अनि संविधानले सुम्पेको जिम्मेवारी, अनि पार्टीको व्हिप, सबैले मलाई त्यहाँ राख्यो। र मलाई गर्व छ, मैले त्यहाँ अनेक लोभ र प्रलोभनका बावजुद पनि त्यहाँ बसिरहँदाखेरि त्यो संसद पुनर्स्थापना हुन पायो। त्यही।
हस्, यहाँसम्मको यो उपस्थिति अनि यी कुराकानीको लागि यहाँलाई धेरै धन्यवाद।
हस्, धेरै धन्यवाद छ, समय दिनुभयो यसका लागि धन्यवाद।
धन्यवाद। हस्, नेपाली कङ्ग्रेसका नेता तारानाथ राणाबाट स्टुडियोमा हुनुहुन्थ्यो। अहिलेको पछिल्लो परिस्थितिका विषयमा केन्द्रित भई कुराकानी गर्ने प्रयास गरेका थियौँ। आजको लागि कार्यक्रम छ प्रश्नको समय यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।